आज म गएको थिएँ यसो सरसफाइ गरौँ अनि बोट बिरुवा सराउँ। त्यही बेला केरा पनि भेट्यो। अनि केरा हेरेर सरसफाइ गर्दैखेरि क्रममा यत्रो थियो घाँसहरू, जङ्गल पुरै झाडीहरू थियो होइन। सरसफाइ गरेँ अनि म, रोहन अनि बुढीले तिनटै लागेर सरसफाइ गरेँ। गर्दा गर्दै धेरै थकान अनि पसिना, गर्मी पनि धेरै भएको थियो। अनि त्यसपछि अब बोट बिरुवा सरसफाइ गरिसकेपछि बोट बिरुवाको लागि भनेर खाल्डाहरू पनि खन्न लागेँ। खाल्डा खन्ने क्रममा कतिखेर केही खुस्यो, कतिखेर खन्नेवालाको त्यो खुसिरहेको थियो अनि ठोकेँ होइन। त्यस्तै गर्दा गर्दै मैले आजको मेहनत चाहिँ मेरो बोट बिरुवाहरू भन्ने मुख्य हो। बोट बिरुवा कागती, सुन्तला, मौसमीको बोट बिरुवाहरू सारेँ। सार्दै क्रममा मैले तिनीहरूलाई फेरि अब खाल्डा खनिसकेर पुरा भएपछि लाउन सुरु गरेँ। लाउन सुरु गर्दाखेरि छोरो हेरिरहेको थियो अनि बुढीले क्यामेराम्यान भएको थियो होइन। मैले लाउने क्रममा छोरो हाँस्दै थियो, रमाउँदै थिएँ होइन। एकदम थकान भएको थियो, पसिना पनि भएको थियो। के गर्ने काम, घरको काम, गाउँले जीवन यस्तै हो होइन। त्यही भएर अब यस्तै छ हाम्रो गाउँघरतिर, खेतीपाती गर्नैपर्छ, बोट बिरुवाहरू लाउनै पर्छ। फलफुल अहिले नलाए हुँदैन खान लाउनलाई होइन। फलफुल लाउने टाइम भनेको यही हो। मैले चारैतिर सकाएर र माथि एउटा सानो ठाउँ थियो, त्यसमा पनि लगाउन लाग्थेँ। लगाउने क्रममा अनि रोहन पनि साथ थियो, बुढी पनि साथ थियो कि, तर पानीको प्यास लागिरहेको थियो टाइम टाइमले। घर नजिकै थियो, माथिको गार्डनमा धान लगाएको थिएँ होइन। खन्दा खन्दै पुरै दिन यसरी नै काट्यौँ हामीहरूले। आजको मेन भनेको विशेष भनेको बोट बिरुवाहरू लगाउँ भन्ने कुरा हो। आज मेरो दोस्रो दिन भएको कारणले ब्लगको दोस्रो दिन हो। अनि दोस्रो दिनको काम मैले बोट बिरुवाहरू रोपण गरेँ। अनि थकान मेट्नलाई हामीहरूले यसो गरेँ। अनि कस्तो लाग्यो त मेरो video, like, comment, share, subscribe गरिदिनु होला है। मन परे पार्ट 2 पनि भन्नु होला है।